नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका केही प्रमुख हेडलाइन्स।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी दुर्गा पूजा भन्दा अगावै उत्तर बंगाल भ्रमणमा आउने भएकी छन्। मुख्यमन्त्रीको आगमनलाई लिएर शनिबार राज्यका पर्यटन मन्त्री गौतम देवले जलपाइगुडीमा जिल्ला शासक श्रीमती शिल्पा गौरी सराई, रायगञ्जका खण्ड विकास अधिकारी, पुलिस विभागका एसएसपी अचिन्त गुप्त लगायत पर्यटनसँग सम्बन्धित पदाधिकारीहरूसँग एउटा महत्त्वपूर्ण बैठक गरे। यस बैठक अवधि मुख्यमन्त्री ममताको आगमन अगावै सुरक्षा व्यवस्था लगायत पर्यटन सम्बन्धी आवश्यक कार्य पूरा गर्ने तथा अन्य सरकारी विषयमा चर्चा गरिएको बताएको छ। मुख्यमन्त्री जलपाइगुडी आउने निश्चित भए तापनि हालसम्म यसको मिति सार्वजनिक नभएको सम्बन्धित सूत्रले जनाएको छ। यसभन्दा अघि शनिबार बिहान राज्यका पर्यटन मन्त्री गौतम देवले जलपाइगुडी जिल्लाको पर्यटन स्थल गजलडुब्बा अनि अन्य ठाउँहरूको पनि परिभ्रमण गरे।
মাননীয় মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায়, তিনি আমরা আশা করছি খুব শিগগিরই উত্তরবঙ্গে আসবেন এবং এই ভোরের আলোয় তার স্বপ্নের প্রকল্পের যাত্রা শুরু হবে পুজোর আগেই মাননীয় মুখ্যমন্ত্রীর হাত ধরে। পর্যটন কেন্দ্র এখানে গড়ে উঠছে, যেটা largest tourism hub in the country এবং এটা আগামী দিনে পর্যটকদের কাছে সবচেয়ে আকর্ষণীয় একটা গন্তব্যস্থল হিসাবে।
दार्जिलिङका विधायक अमरसिंह राईको नेतृत्वमा गठन भएको विकास कमिटिले आफ्नो सदस्यहरूलाई आआफ्नो विकास योजना तयार पारेर तिहारपछि हुने कमिटिको दोस्रो बैठकमा पेश गर्ने अपिल गरेको छ। गत 4 सेप्टेम्बरको दिन राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गरेको यस कमिटिले शुक्रबार जीटीए मुख्यालय लालकोठीमा प्रथम सभाको आयोजना गरेको थियो, जसमा राज्यका अल्पसंख्यक विषयक विभागका मुख्य सचिव एसके टाडे, जीटीए अध्यक्ष विनय तामाङ, सबै जातगत विकास बोर्डका अध्यक्षहरू साथै खरसाङ कालिम्पोङका विधायकहरू पनि उपस्थित थिए, जसमा विशेष रूपले दार्जिलिङ पहाडमा सर्ट टर्म, मिड टर्म र लङ टर्म विकास योजनाहरू के कस्ता हुनुपर्ने भन्ने बारेमा चर्चा गरिएको थियो।
आज यो हाम्रो यो प्रथम मिटिङ हामीले कल गऱ्यौँ। यो चाहिँ कमिटी हिजो अस्ति 10 तारिक एउटा नोटिफिकेसन आधारमा एउटा नयाँ कमिटी फर्म भएको थियो। यो चाहिँ Committee for Comprehensive Development and Planning for the Hills of Darjeeling and Kurseong, Darjeeling and Kalimpong भनेर एउटा नोटिफिकेसन आधारमा।
विभिन्न ठाउँहरूमा झैँ सिलगढीमा पनि वर्ल्ड हार्ट डे शनिबार पालन गरियो। यस उपलक्ष्यमा संकल्प नामक स्वयंसेवी संस्थाले हृदय स्वास्थ्य राख्ने उद्देश्य लिएर एउटा शोभायात्रा सिलगढीको हास्मी चौकदेखि सुरु गरेर हिलकाट रोड, सेवक रोड परिक्रमा गरे। उक्त शोभायात्रामा पर्यटन मन्त्री गौतम देव, सिलगढी नगर निगम विरोधी दलका नेता रञ्जन सरकार, तृणमूल कंग्रेस काउन्सिलर नान्टु पाल, तृणमूल कंग्रेस नेता मदन भट्टाचार्य लगायत अन्यान्यले अंशग्रहण गरेका थिए। गान्तोकको होटल मेफेयरमा 2 दिवसीय तेस्रो क्लिनिक 2018 शनिबारदेखि सुरु भयो। भारतभरिका चर्मरोग विशेषज्ञहरूद्वारा गठित Association of Clinical Dermatologist of India को यस 2 दिवसीय सम्मेलनमा भारतभरिका 150 भन्दा अधिक चर्मरोग विशेषज्ञहरू सामेल रहने भएका छन्। एसोसिएसनका अर्गनाइजिङ को चेयरपर्सन डाक्टर प्रवीण भोपाल र अर्गनाइजिङ सचिव डाक्टर अभिषेक कुमार झाले यसबारे जानकारी गराउँदै भने, यस 2 दिवसीय सम्मेलनमा चर्मरोगका नयाँ नयाँ औषधिहरू के कस्ता आएका छन् र यसको लागि के गर्नुपर्छ भन्ने बारे चर्मरोग विशेषज्ञहरू आफ्नो आफ्नो शोध प्रस्तुत गर्नका साथै तिनीहरूले वक्तव्य पनि राख्ने भएका छन्। शनिबार साँझ 6 बजेदेखि औपचारिक रूपमा उद्घाटन हुने चर्मरोग विषयमाथिको सम्मेलन 30 सितम्बरको अपराह्नसम्म जारी रहनेछ। एसोसिएसनले प्रथम सम्मेलन गुवाहाटीमा गरेको थियो भने दोस्रो सम्मेलन जयपुरमा गरेको थियो। जस अनुसार तेस्रो सम्मेलन दार्जिलिङमा गर्नको लागि पूर्ण तयारी भइसकेको छ।
का कॉन्फ्रेंस है ACDI का, जो कि एसोसिएसन है क्लिनिकल डर्मेटोलॉजिस्ट, जो स्किन के डॉक्टर्स होते हैं उनका। ये थर्ड कॉन्फ्रेंस हमारा जो दार्जिलिंग में हो रहा है। इसमें लगभग 150 डॉक्टर्स आ रहे हैं हमारे, जो स्पेशलिस्ट हैं, और हमारा इसमें 16 सेशन है। 13 डॉक्टर्स हैं जो इसमें प्रेजेंट करेंगे और 3 हमारा पैनल डिस्कशन है।
न्यू जलपाइगुडी स्टेसनमा अभियान चलाएर रेल नियमलाई भङ्ग गर्दै बिना टिकट यात्रा गरिरहेका 5 जना रेल यात्रीलाई पक्राउ गरेको छ भने 18 जना यात्रीलाई जरिमाना तिराएको जानकारी छ। महिला र पुरुष सामेल रहेका 18 जना यात्रीले 13,040 रुपियाँ जरिमाना दिए। स्पेशल रेलवे म्याजिस्ट्रेट गौरव सेनको नेतृत्वमा न्यू जलपाइगुडी टाउन स्टेसनमा 55749 सिलगढी हल्दीबारी प्यासेन्जर ट्रेन र 55750 डाउन हल्दीबारी सिलगढी प्यासेन्जर ट्रेनमा टिकट बिनै सवार भएका यात्रीहरूको टिकट तलासी गर्ने क्रममा उक्त यात्रीहरू पक्राउ परेको बताइएको छ।
दार्जिलिङ पहाडको इतिहासमा ऐतिहासिक उपलब्धि मानिएको दार्जिलिङ हिल युनिभर्सिटी स्थापनालाई लिएर सुके पोखरीको नागरी फर्म उच्चतर माध्यमिक विद्यालयले जीटीए बीओए चेयरम्यान विनय तामाङ अनि भाइस चेयरम्यान अनित थापालाई विशेष आभार प्रकट गरे। विद्यालयको शिक्षण अशिक्षण कर्मचारी एवं विद्यार्थीहरूको पक्षबाट बोल्दै प्रधान अध्यापक एसके छेत्रीले शिक्षालाई पहिलो प्राथमिकता दिने बताए। यसका साथै उक्त युनिभर्सिटीमा पहाडका सम्पूर्ण विद्यार्थीले शैक्षिक लाभ लिन सक्ने तर्क अघि राख्दै तिनले यसरी नै माध्यमिक, उच्च माध्यमिक र स्नातक तहको शैक्षिक केन्द्रमा देखिएको अभावहरू पूर्ण गरिने विश्वास व्यक्त गरेका छन्।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
हालै सम्पन्न भएको एसियन गेम्समा स्वर्ण पदक हत्याउन सफल बनेकी सपना बर्मन शुक्रबार साँझ धेरै दिनको अन्तरालपछि आफ्नो घर जलपाइगुडी पुगिन्। बागडोग्रा हवाई अड्डामा पुगेपछि सिलगढीका विभिन्न सङ्घ संस्थाहरूले तिनलाई खदा माला पहनाई बधाई र सम्वर्धना जनाए। यसका साथै सिलगढी जर्नलिस्ट क्लबद्वारा पनि सपना बर्मनलाई सम्वर्धना जनाएको थियो। यसरी सिलगढीमा भव्य स्वागत पाएर आफ्नो घर जलपाइगुडी पुगेकी सपना बर्मनलाई आफ्नो गाउँ लगायत जलपाइगुडीका विविध सङ्घ संस्थाहरूले भव्य स्वागत जनाए। आगामी 11 अक्टोबर दार्जिलिङका गैर सरकारी संस्थाहरू तथा नमस्ते फाउन्डेसनको संयुक्त तत्वावधानमा अन्तर्राष्ट्रिय बालिका दिवस पालन गर्ने तय भएको छ। जुन अवसरमा यहाँको बतासेदेखि चौरास्तासम्म फन रनका साथै दार्जिलिङदेखि बाइक र्यालीको पनि आयोजना गर्ने निर्णय भएको मार्गका सचिव जोन छेत्रीले जानकारी गराए। तिनले भने, मार्गले वर्ष 2012 देखि नै दार्जिलिङमा अन्तर्राष्ट्रिय बालिका दिवस पालन गर्दै आइरहेको छ र यसपालि यसले यहाँका विभिन्न सङ्घ संस्था र विद्यार्थीहरूको सहयोगमा यो दिवस पालन गर्ने निर्णय लिएका छौँ। यस फन रनमा भाग लिन चाहनेहरूले 100 रुपियाँमा पञ्जीकरण गर्न सक्नेछन्। यसका साथै उनले दार्जिलिङबाट सुरु हुने भएको बाइक र्याली मिरिक भएर सिलगढी हुँदै कालेबुङबाट पुनः दार्जिलिङ फर्किनेछ।
यो जुन चाहिँ इन्टरनेसनल गर्ल चाइल्ड डे हामीले मनाइरहेका छौँ है, यसमा चाहिँ यो हाम्रो फन रन भए पश्चात चाहिँ हामीले एउटा बाइक र्याली पनि आयोजन गरेका छौँ दार्जिलिङ एनफिल्डर्ससँग मिलेर। हामीहरू 20-25 जना यो बाइक राइड चाहिँ तपाईँको मिरिक भएर जान्छौँ। मिरिकमा हामीलाई फेरि त्यहाँको स्टुडेन्ट्स अगेन्स्ट ट्राफिकिङ क्लबको मेम्बर्सहरूले त्यहाँनिर हामीलाई त्यहाँनिर welcome गर्नेछ अनि त्यहाँनिर एउटा सानो प्रोग्राम गरेर हामीहरू सिलगढीतर्फ जानेछौँ। सिलगढीमा चाहिँ हामीले सिटी सेन्टरमा प्रोग्राम गर्ने हामीले जमर्को कसेका छौँ। सिटी सेन्टरमा प्रोग्राम गरेर त्यहाँको लोकल एनजिओजहरूलाई बोलाएर प्रोग्राम गरे पश्चात त्यहाँ हामीहरू बस्नेछौँ अनि नेक्स्ट डे फेरि कालिम्पोङ जानेछौँ। कालिम्पोङमा चाहिँ हाम्रो कालिम्पोङ पुलिस अनि हाम्रो त्यहाँको लोकल स्याट क्लब, त्यहाँ प्रणामी बालिका विद्या भवनको स्याट क्लबहरूसँग मिलेर प्रोग्राम गरे पश्चात हामीहरू फेरि वापस आउनेछौँ दार्जिलिङमा। यो चाहिँ एउटा पुरा चक्कर जुन चाहिँ हाम्रो पहाडमा दार्जिलिङ, कालिम्पोङ सबै मिले त्यसलाई चाहिँ हामीले छुनु खोजेको हो।
विगत धेरै दिन अघिदेखि चलिरहेको सोनादा मौजा अन्तर्गत पर्ने भालुटार खेल मैदान विषय लिएर सोनादाको जनताको पक्षबाट भालुटार खेल मैदान संरक्षण कमिटिले विरोध गर्दै विभिन्न विभाग एवं सरकार समक्ष खेल मैदानको सुरक्षालाई लिएर आवेदन गरेको छ। जीटीए चेयरम्यान, दार्जिलिङ जिल्ला प्रशासन, जोरबंगलो सुकेपोखरी खण्ड विकास अधिकारीलाई ज्ञापन बुझाएको छ। यसका साथै कमिटिले जोरबंगलो सुकेपोखरी खण्ड भूमि एवं भूमि सुधार अधिकारीलाई सुकेपोखरी स्थित तिनको कार्यालयमा भेट गरी जमिनको आवश्यक विवरण उपलब्ध गरिदिने माग गरेको छ। कमिटिको सचिव डाङ्ला भुटियाको नेतृत्वमा आएका टोलीले जनताको पक्षबाट खेल मैदानमा गैरकानूनी अनि जनसाधारणको इच्छा विपरीत खेल मैदानको जमिनमा निर्माण भइरहेको बिल्डिङमाथि जनताले आपत्ति जनाउँदै ज्ञापन पत्र मार्फत जनाएका छन्। माल सब डिभिजनल स्पोर्ट्स एसोसिएसन र जिल्ला थ्रोबल एसोसिएसन आदिको संयुक्त आयोजनामा माल रेलवे मैदानमा 3 दिवसीय 13औं राज्य थ्रोबल च्याम्पियनसिप 2018 शुक्रबार सुरु भयो। 3 दिने राज्य स्तरीय प्रतियोगिताको शुक्रबार पर्यटन मन्त्री गौतम देवले विधिवत उद्घाटन गरे। उक्त कार्यक्रममा मालबजार विधायक बुलु चिकबराइक, चेयरम्यान स्वप्न शाह, महकुमा शासक सियाद एन, एसडिपिओ देवाशिष चक्रवर्ती उपस्थित थिए। उक्त प्रतियोगितामा राज्यका 14वटा जिल्लाबाट 366 जना प्रतियोगीहरूले भाग लिएका छन्।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।